जहाँ नेपाली त्यहाँ Prabas TV. Subscribe right now. संसारभरका नेपालीलाई जोड्ने हाम्रो अभियान। Sponsored by Prabas Network, Chabel Chowk, Kathmandu. Online श्रम स्वीकृति गर्ने एकमात्र भरपर्दो ठाउँ। पुलिस रिपोर्ट, पासपोर्ट नवीकरण, युरोपा सिभी, कभर लेटर, राष्ट्रिय परिचय पत्र फर्म तथा अनलाइनका सबै सेवाहरू उपलब्ध छन्। आज नै वाट्सएप गर्नुहोला 9811588584। बैदेशिक रोजगार व्यवसायीहरूको छाता सङ्गठन बैदेशिक रोजगार व्यवसायी सङ्घको कार्यालयमा आएको छु म यति बेला। आजको कार्यक्रममा हामी बैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्ष राजेन्द्र भण्डारीज्यूसँग कुराकानी गर्छौँ। यो क्षेत्रमा भएका विकृति, विसङ्गति, पोलिसीहरू के के छन्, श्रम मन्त्रालयले के गर्दैछ, उजुरीका केसहरू के के छन्, युरोपको कुरा के हो, कोरियाका कुरा के हो, जर्मनका कुरा के हो, सबै विषयमा आज हामी छलफल गर्छौँ। So let's go. भनेपछि त्यो एक महिनाको स्यालेरीको लिन पाउने भन्ने थियो नि, त्यो कुरामा चाहिँ यहाँहरू कतिको पोजिटिभ हुनुहुन्छ?
त्यो होइन, त्यो हामीले नै भने हो। त्यो एउटा कुरो इन्टरनेसनल प्र्याक्टिस त्यो छ एक, फिलिपिन्सले गरेछ, अरूले गरेछ, अरू देशले गरेछ,
त्यो चाहिँ तपाईँको एउटा व्यक्तिगत धारणामा त्यो चाहिँ के सही जस्तो लाग्छ सर, एक महिनाको स्यालेरी?
त्यो सही हो नि। त्यो सुन्नुहोस् न, त्यस्तो हो, म त त्यसलाई असही भन्नु। अहिले तपाईँले भनेका विभिन्न टिका टिप्पणी आउँछ, पैसा धेरै लियो भनेर, त्यति लियो भने त त्यो व्यवसाय त्योभन्दा बढी लिन पाउँदैन नि त उसले त।
हजुर,
त्यो तोकेपछि चाहिँ उसले बिल दिनु पर्यो। अरू कुन कुन शीर्षक खर्च हुन्छ शीर्षक निर्धारण हुन्छ। अब के हुन्छ, त्यो पैसा हामीले व्यवस्थित गरौँ, त्यो पैसालाई त्यति मात्र लिने ग्यारेन्टी गर्न के के विधि खडा गर्नु छ त्यो हामी सहमत छौँ त।
राइट सर, ओके। यसको लागि पोलिसी जतिभन्दा छिटो चाहिँ बनाउनु पर्यो
पोलिसी पनि ब्ल्याक एन्ड व्हाइट बनाउने, हाम्रो व्यावसायिक गतिविधि पनि ब्ल्याक एन्ड व्हाइट बनाउने, क्यासलेस बनाउने।
र क्यासलेस बनाउने, यति भइदियो भने चाहिँ के?
त्यो व्यवसायले पाउने जे माग गरे त्यो उसले व्यवसायले पनि पाउँछ, लक्षित वर्ग पनि हुन्छ, व्यवसाय पनि स्वस्थ प्रतिस्पर्धा स्वस्थ ढङ्गले व्यवसाय गर्छ।
हजुर,
उसले सम्बन्धित देशमा ऊ व्यवसाय पनि प्रोफेसनल भएर त्यही किसिमको उसले चाहिँ राम्रो सेवा के अरे चाहिँ आफ्नो सेवा सुविधा पाउनको निम्ति राम्रा कामहरू ल्याउँछ।
कति जति मेन पावर छन् सर हाम्रो अहिले सङ्गठनको माताहतमा?
हामीसँग हामी नियर अबाउट 1000 पुगेका छौँ।
1000 मेन पावर छन्।
हजुर,
भनेपछि 1000 मेन पावरको नियम कानुनहरू आफ्नै ठाउँमा छन् सर। अब अहिलेको विकृतितिर जाउँ हामी, डिमान्ड नै नआइकन पैसा असुल गर्ने प्रवृत्तिलाई अनुगमन गर्नुभएको छ यहाँले, त्यस्तो केही पाउनु भएको छ?
त्यस्तो हामी कहाँ आयो भने त्यस्तो विषय चाहिँ कारवाही विषय भनेको छौँ होइन।
थुप्रै छन् सर त्यो।
यस्तो छ, हामीले पैसा बिफोर तपाईँको इन्टरभ्यू अथवा तपाईँको उसको कस्ट मिलाने, उसको जब लिगल प्रोसेस सुरु नभइकन पैसा ल्याएछ भने त्यसलाई चाहिँ हामी पनि स्ट्रिक्टली भन्छौँ। हामी कहाँ त्यस्तो आयो भने हामीले त्यही व्यवसायलाई चाहिँ यो तिमीले गलत गर्यौ, यो गलत गर्न पाउँदैनौ, यो काम गर्न हुँदैन भनेर हामीले त्यस्ता केसहरू मिलाएका पनि छौँ, गरेका पनि छौँ। त्यस्ता गतिविधिहरू हामीले गर्न दिएका पनि छैनौँ, त्यो इलिगल पनि छ होइन। यो कुरा चाहिँ नगर्नको लागि हामी भन्छौँ, सचेत पनि गराउँछौँ मान्छेलाई।
सर एउटा युवाले, एउटा श्रमिकले विदेश जानु अगाडि मेन पावरमा जान्छ, मेन पावर गइसकेपछि मेन पावर व्यवसायीहरूको त्यो डिमान्डहरू देखाउने सिस्टम छैन, फाइल देखाउने सिस्टम छैन अहिले पनि है। तपाईँहरूले कतिको अनुगमन गर्नुभएको छ होइन? अनि केही नभइकन 1 लाख रुपियाँ लिने क्या, 1 लाख रुपियाँ निकाल्ने, 6 महिनासम्म त्यसलाई चाहिँ झुलाइदिने र तपाईँको प्रोसेसमा यदि काटियो भनेर चाहिँ बाँकी अलिअलि 10-20 हजार काटेर दिने प्रवृत्ति एकदमै छ युरोपको केसमा सर।
अनि त्यसो छ भने तपाईँहरूले उजुरी गर्न सक्छ मान्छेले, त्यो चाहिँ गैर कानुनी छ, त्यो गर्न पाइँदैन। हामीले हाम्रो नलेजमा आएछ त्यस्तो हामी कहाँसम्म आएको छैन। कुनै कुनै यदि थोरै केसहरू आएकोमा हामीले त्यसलाई चाहिँ स्ट्रिक्टली मोनिटरिङ गरेर यो चाहिँ काम गर्न पाइँदैन, यो गलत हो भनेर हामीले भनेका छौँ।
भनेपछि विधान त एउटै छ नि त,
हो, हामीले प्रोसेस बिना खर्च चाहिँ लिन हुँदैन भन्ने छ। हामी त्यो लिन हुन्छ भन्ने पक्षमा होइनौँ। त्यहाँबाट यो यस्तो काम गर्नुहुन्न। यदि हामी कहाँ आएको खण्डमा हामी त्यही अनुसारको उहाँहरूलाई चाहिँ सम्झाइ बुझाइ अथवा त्यो किसिमको नल्याऊ भनेर हामी भन्छौँ। अडेर गऱ्यो भने प्रक्रियाको कानुन प्रक्रिया छँदैछ,
भनेपछि विधानअनुसार एडभान्स लिन पाइँदैन।
पाइँदैन। हामी त्यसरी पैसा अहिलेसम्म पैसा लिएको हामी कहाँ कम आएको छैन। आएको छ भने नि हामी कोही त्यस्तो आइहाल्यो भने हामीले त्यो स्टार्ट गरेको अथवा मिलाएका छौँ। त्यो अटेर गर्नेहरू फेरि आफ्नै हिसाबले कानुन प्रोसेस जान्छ, कानुन प्रक्रियामा कारवाही त भइहाल्छ। फेरि
ओके, भनेपछि अब यो लागतको विषयमा चाहिँ त्यही तपाईँले ऐन भने जस्तै त्यो क्लियर नभइकन, पोलिसी नबनिकन लागतको अन्त्य हुँदैन, विकृति विसङ्गति बढ्दैन।
त्यो त पोलिसी त क्लियर हुनु पऱ्यो नि। व्यवसायलाई मात्रै गाली गरेर त सबै कुरा समाधान नै होइन नि त। व्यवसायलाई चाहिँ सबै कुरा दोष मात्रै, व्यवसाय मात्रै दोष होइन। हामीले भिजा सबै कुरा बनाउने हो र हामी त फेसिलिटेट गर्दा हौँ। हामीले सम्बन्धित रोजगार ठाउँमा पुर्याएर उनको रोजीरोटी ग्यारेन्टी गर्नेलाई त्यो कम्पनी हामीले त्यो कम्पनीको एग्रिमेन्ट गरेर ल्याएपछि त्यसको ग्यारेन्टी हामी हो।
ओके,
सबै अनि फ्री, सरकारले फ्री बनाउने थियो, सबै फ्री बनाएर हामीले खल्तीबाट हाल्ने त होइन नि त।
भनेपछि यहाँ समस्या चाहिँ हाम्रो फेरि कतिपय श्रमिकहरूको पनि छ क्या सर, एप्लिकेन्टहरूको पनि देखिन्छ क्या। अब समस्या चाहिँ के हो भने सरकारले त आह्वान गरेको छ नि त, लाइसेन्स प्राप्त मेन पावरबाट मात्रै जानुहोस्, लाइसेन्स प्राप्त मेन पावरबाट जानुहोस् भनेर चाहिँ दिनदिनै भनिरहेको अवस्था पनि छ। यदि हुँदाहुँदै पनि अब हाम्रा दाजुभाइहरू चाहिँ मेन पावरलाई विश्वास नगरेर कुनै अब थर्ड पर्सनलाई जिम्मा विश्वास गर्ने अनि कन्सल्टेन्सीहरूलाई विश्वास गर्ने अनि इन्डियामा विश्वास गर्ने क्या। त्यो इन्डियाको पन्जाबका, हरियाणातिरका, अहिले क्यानाडाका केसहरू धेरै आएछन् क्या सर हामीसँग चाहिँ होइन। यो सवालमा चाहिँ आम जनताहरूलाई, आम एप्लिकेन्टहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ सर?
सबैभन्दा पहिला श्रमिकहरूले पनि कतिपय कुरा बुझ्नु जरुरत छ। मान्छेले अहिले त तपाईँको व्यक्तिगत श्रम के अरे श्रम शक्ति पठाइदिने, सामाजिक सञ्जालमा हाल्ने, टिकटकमा हाल्ने, विभिन्न पठाउने कस्तोसम्म गर्न थाल्यो भने अहिले त तपाईँको मफसला बस्ने, दिल्ली बस्ने 100 जनाको एप्लाई गर्ने, 2-4 जनाको भिजा सक्सेस भएपछि ल मैले तेरो मान्छेलाई युरोप पठाएँ राम्रो छ भनेपछि अब मान्छे त्यसैको पछि लाग्न थाल्यो क्या।
राइट, हजुर,
अनि त्यो बाँकी रहेको चाहिँ ट्याप्पै ठगेर अनि मान्छे फरार भएको छ, अनि मान्छे चिल्लीबिल्ली भएको देखिन्छ।
राइट।
त्यस कारणले गर्दाखेरि सबैभन्दा पहिला मेन पावर व्यवसायमा को अफिसमा आइसकेपछि ठगिन्न, किनभने उसलाई त व्यवसायको दरबन्दी राखेको छ अथवा तपाईँको उसलाई विभागले अनुगमन गर्छ, भोलि उजुरी गर्ने ठाउँ छ, त्यसको उपचार खोज्ने ठाउँ छ।
उजुरी गर्ने ठाउँ छ,
त्यस कारणले गर्दाखेरि मान्छेको व्यक्तिको पैसा लाग्ने होइन, त्यो तपाईँको सामाजिक सञ्जाल लगायत व्यक्तिको अथवा इन्डियाको अरूको बाटोमा व्यक्तिले भनेको भरमा गरेको कारणले गर्दा कामदारहरू मर्का परेको छन्, त्यो नगर्ने एउटा एक। दोस्रो चाहिँ भिजिट भिजा बनाएर लान्छु भन्ने, प्रलोभन देखाउने, म फलाना ठाउँ पुर्याउँछु भन्ने, त्यस्तोमा पटक्क विश्वास गर्नु हुँदैन। दुई, त्यसपछि त्यो सँगसँगै अर्को चाहिँ मान्छेहरू अलिकति विदेश जान हतारिने हाम्रो ट्रेन्ड चाहिँ इजी जब अथवा इजी चाहिँ एकैचोटि पैसा कमाउने सपना बुझ्छन्, त्यो गर्नुहुन्न। पहिला आफू स्किल भन्ने, म के काममा जान सक्छु, म मेन्टली प्रिपेयर हुने, स्किल हुने, स्किल भएपछि मान्छे गर्ने विदेशमा गर्ने सिपको सम्मान गर्छ मान्छेले, अथवा सिप भइसकेपछि उसलाई राम्रो तलब सुविधा पाउँछ, त्यहाँबाट स्किलतिर मोटिभेट हुने त्यो हुन्छ।
अलपत्र पर्ने पनि बिना सिप सिकेर गएका नै हो फेरि।
अनि त्यो तेस्रो चाहिँ मेन्टली आफू विदेश के गर्न जाँदैछु भन्ने कुरा फुल इन्फर्मेसन लिने होइन, लिने र त्यसको उपचार खोज्ने।
राइट।
मेरो विदेश गइसकेपछि मैले त्यसको भोलि अप्ठ्यारो पऱ्यो भने कहाँ सम्पर्क गर्ने, जस्तै संस्थाको कुरा होस् अथवा सरकारका विभिन्न निकायहरूको चाहिँ उसले इन्फर्मेसन राख्नुपर्छ। त्यो कुरा हामी पढेर सिकाउँछौँ पनि, हामी अभिमुखीकरण सम्बन्धी तालिम पनि दिन्छौँ, हामी आफैले पनि भन्छौँ। त्यस कारण यी यावत विषय चाहिँ उहाँहरू पहिला मेन्टली प्रिपेयर भएर यी पालना गऱ्यो भने चाहिँ यो ठगिने, अलपत्र पर्ने समस्या पर्ने हुँदैन।
सर, यो ओरिएन्टेसनको रेट बढाउने सवालमा केही कुरा भएको छ?
ओरिएन्टेसन यस्तो 21 सुन्नु, त्यो चाहिँ जायज छैन होइन।
जुन 2100 पुर्याउने भन्ने कुरा।
हामीले के भनेको छ भने ठिक छ, समय सापेक्ष मूल्य समायोजन गर्नुपर्छ, ठिक छ। त्यसलाई अब हिजोको दिन 2 दिनको थियो, 2 दिनै क्लास गरौँ, त्यसलाई 700 1500 बनाइदिउँ न, 1500 बनाएपछि त्यो जायज पनि हुन्छ नि। 2100 बनाउने, फेरि अर्को भाषाको निमित्त चाहिँ अर्को फेरि संस्था खडा गर्ने, त्यो पास भएको सर्टिफिकेट गर्ने, यो लफडा गर्नुहुन्न मान्छेलाई।
राइट।
यो चाहिँ अनावश्यक इन्ट्रेस्टको कुरा, पोलिसी इन्ट्रेस्ट भन्छ, पोलिसीमा इन्ट्रेस्ट राखेर गर्ने कुरा चाहिँ गर्नुहुन्न, अनि यो चाहिँ गलत छ। ठिक छ, समय मूल्य समय समय सापेक्ष मूल्य समायोजन चाहिँ गर्नुपर्छ।
सर, यो वैदेशिक रोजगारमा फ्री भिसा फ्री टिकटमा केही मेम्बरहरूले पठाइरहेको भन्ने पनि छ होइन, तपाईँहरूसँग डाटा छ त्यसको?
धेरै होइन, धेरै छन्। दुईवटा free visa free ticket zero कस्टमा पनि पठाएको छौँ हामीले। जिरो कस्टमा हामी 20,000 20 10% मान्छे पठाउँछौँ, 1 रुपियाँ नलाएर उसले पासपोर्टदेखि सबै कस्ट बनाएर त्यसलाई इम्प्लोयर पे मोडल भन्छ, त्यो पठाउँछौँ।
हजुर, 10%। ओके,
अर्को 10% हामी चाहिँ फ्री भिजा फ्री टिकटमा पठाउँछौँ, टिकटहरू उताबाट दिन्छौँ।
ती मेम्बरहरू कसरी थाहा पाउने सर, एउटा गाउँमा बस्ने मान्छेले?
अनि विज्ञापन मान्छे स्किल बनाएर पठाउनुहोस्, स्किल भएपछि मान्छे त्यस्तो मान्छे खोजी खोजी लान्छ त, स्किल मान्छेहरू लान्छ, तपाईँको हाई स्किल मान्छेहरू त्यसरी लान्छ।
ओके,
ठुलो मल्टिनेसनल कम्पनी विज्ञापनहरू खोज्न सकिन्छ, विज्ञापनहरूमा देख्न सकिन्छ, त्यसरी हामी पठाएका छौँ।
भनेपछि सम्भावना छ।
होइन, त्यस्तो सबै त सम्भावना छैन। त्यो रोजगारदाताले दिने कुरामा त हामीले उनीहरूलाई दिएको खण्डमा व्यवस्था गरेर हामीले बनाएर त बन्ने होइन नि, त्यस्तोमा थोरै पर्सेन्टेज चाहिँ हामीले त्यस्तो कामहरू पनि गरिरहेका छौँ।
सर, सर्टकटमा कुराकानी गरौँ, कार्यक्रमको अन्त्यमा छौँ हामी। जुन यो जर्मनसँग श्रम सम्झौता भएको छ, त्यसै गरी जापान पनि पेन्डिङ छ क्यारे, अनि रोमानिया पनि पेन्डिङ छ क्यारे होइन। अनि त्यसपछि यो कोरियाको जुन मेन पावरलाई जिम्मा दिने कुराहरू अलिकति बजारमा व्यापक रूपमा एउटा बढेको छ। यो समग्र विषयवस्तु कहाँ के छ अपडेट यहाँको?
यस्तो युरोपको रोमानियासँग हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ गत वर्ष, त्यसलाई अहिले कार्यान्वयन भएको छैन, कार्यान्वयन गर्नुपर्छ।
ओके,
मागपत्रै प्रमाणीकरण गरेको छैन भने कसरी कार्यान्वयन भएको छ, भएकै छैन।
त्यो भएकै थिएन।
जर्मनीसँग पनि एउटा नर्मल एउटा टेक्निकल विषयमा हामीले एग्रिमेन्ट भएको छ, त्यसको पनि खास खोलिएको छैन। किनभने होइन, त्यो मागपत्र प्रमाणीकरण सुरु भएन, त्यसलाई रामताले सरकारी पक्षले रामताले त्यसलाई फेरि त्यसलाई अलिकति इनिसिएसन
त्यो कहिलेसम्म होला सर, के अपडेट छ? तर सरकारले पठाउने G2G गर्ने या मेन पावरलाई दिने भन्ने पनि पेन्डिङ छ क्यारे?
त्यो पेन्डिङ छ। अनि त्यस्तो छ, त्यो सरकारले पनि गर्न पाउने, व्यवसायले पनि गर्न पाउने, दुईटै पक्षले गर्न पाउने छ।
ओके।
त्यो उनीहरूको सरकारको उनीहरूको इन्ट्रेस्ट भयो भने गभर्मेन्टले लान पाउने, होइन भने निजी पनि गर्न पाउने जस्तै छ, त्यस्तो ओपनै छ।
कोरिया छ, कोरिया के छ?
कोरियाको तपाईँले भने जस्तो अलिक बुझाइ गरेर त व्यवसायलाई जिम्मा लाउने भनेकै होइन, किनभने कोरियाले इपिएस प्रणाली अन्तर्गत 16वटा देशबाट उसको 16वटा सोर्स कन्ट्री छ, तीबाट मान्छेहरू लान्छन्।
ओके ओके, E7 mission.
अन्त E7 visa भनेको फरक भिजा हो कि त्योसँग रिलेटेडै होइन। त्यो हाई स्किल भएको विश्वभरिको हाई स्किल काम मेन पावरहरू तिनीहरूलाई चाहिन्छ नि त।
ओके, चाहिन्छ।
त्यो स्किल मान्छेहरूलाई चाहिँ उनीहरू स्किल टेस्ट गरेर उसको देशमा चाहिँ चाहिने मान्छे थोरै लान्छ, त्यसो पनि धेरै लाँदैन कि। त्यो हाउगुजी बनाएर मान्छे धेरै भयो, यहाँको सबै हराउँदै जाने भयो होइन नि त।
होइन
केही सर्टेन मान्छे 2-4 हजार मान्छे वर्षमा जान सक्छन्। त्यो लेभलको स्किल पनि यहाँ डेभलप हुन्छ। हामी यहाँ स्किल तालिमहरू दिनलाई हाम्रो टेक्निकल कलेजहरू पनि यहाँ सञ्चालन हुन्छ। त्यस कारणले गर्दा त्यो राम्रो पक्ष हो। E7 खोल्नुपर्छ। त्यो चाहिँ व्यवसायले गर्यो भन्नेमा चाहिँ नराम्रो हुन्छ भन्ने होइन नि त। सरकारले पठाउँदा कोरियामा अथवा इजरायलमा पैसा तिरेर पठाउँछ, हामीले पनि त जिरो कस्ट 10%मा 1 रुपियाँ पैसा नदिएर पठाएको छ नि त।
होइन होइन, तर बाहिरहरूमा चाहिँ छ छ।
पठाएर हामीले बरु जिरो कस्टमा पठाएको, सरकारले पठाएको छैन नि त। तर के भने E7 भिजामा धेरै हाउगुजी बनाइयो, त्यो विषयवस्तु ठुलो छैन कि मान्छेले स्किल बनाएर पठाउने कुरामा कहाँ चाहिँ नराम्रो छ, त्यस कारणले गर्दा त्यो व्यवसाय
ओके, भनेपछि त्यो पेन्डिङ छ, कहिलेसम्म होला सर? केही
अनि त्यो होला प्रक्रियामा त्यो सरकारले त्यो त्यस कार्यविधि स्वीकृत गरिसकेको छैन। गरिसकेपछि त्यो कार्यविधि भन्नाले अथवा दूतावासलाई पत्र पठाएको छ, यो गर्नलाई के कसो छ, त्यहाँको पहिले स्टडी चाहिँ पठाऊ, रिपोर्ट पठाऊ भनेको छ। त्यो रिपोर्ट पठाएपछि उनीहरूले मागपत्र प्रमाणीकरण सुरु गरेपछि पठाउन सकिन्छ।
अलिकति सामाजिक सञ्जालले पनि बिगारेको पाइन्छ राजेन्द्र सर, खास गरी त्यही हो। E7को एउटा न्युज आयो, न्युज आउने बित्तिकै अब कोरिया जाने कोरिया जाने भनेर चाहिँ गर्न थाल्यो। अनि केही मेन पावरहरूले सर, यहाँलाई कतिको अपडेट छ, पोखरामा रहेका केही मेन पावर काठमाडौँकै ब्रान्च हुनुपर्छ, उहाँहरूले चाहिँ डिमान्ड बनाएर मलाई पनि आएको थियो त्यो डिमान्डहरू, केहीले उजुरी पनि दिनुभएको छ। यो कुरामा चाहिँ आज पनि आइरहेको छ।
अनि आज पनि त आइरहेछ नि, आज पनि त्यो कोरियामा सरकारले खुलाइदियो कोरिया भनेर ठुलो सङ्ख्यामा जापान अथवा कोरिया कहाँको भनेर आइरहेछ। त्यो चाहिँ फेक न्युजहरू आएको छ, सामाजिक सञ्जाल दुरुपयोग भएको छ।
ओके,
यो सामाजिक सञ्जालको कारणले गर्दा पनि मान्छेहरू धेरै ठगेको छ। वास्तवमा त्यो पोखरातिर न मेन पावर एजेन्सी कुनै पनि छैन, त्यो ब्रान्चहरू पनि व्यवस्थित गर्ने, तपाईँको अहिले व्यवस्थित गर्नलाई केही हामीले दिइरहेछौँ। त्यहाँ पनि लिगल ब्रान्च अफिसहरू छैन, थोरै रेयर दुई चारवटा भए मात्रै हो। त्यो चाहिँ ठगी गर्ने भाँडा मात्रै हो। यो चाहिँ संस्थागत रूपमा होइन, हामीसँग रिलेटेडै होइन। हाम्रो व्यवसायले कसैले मागपत्र ल्याएको छैन अहिले, किनभने सुरु गरेकै छैन, सुरु नै गरेको छैन, कहाँ आउँछ मागपत्र?
भनेपछि हाम्रा भ्युवरहरूले
हाम्रो मेन पावर कसैले ल्याएको छैन।
हो राइट,
तपाईँ यति विश्वास गर्नु, त्यो यदि ल्याएको छ भने मेन पावर व्यवसायले त ल्याएकै छैन, प्रमाणीकरण नभइकन ल्याएको भन्न मिलेन। त्यो चाहिँ यदि त्यो कसैले गरे भने त्यो ठगी हो, त्यो डुप्लिकेट हो। मेन पावर व्यवसाय कसैले
भनेपछि पैसा फिर्ता लिँदा हुन्छ यो यदि भिडियो हेर्दै हुनुहुन्छ भने जनताहरूले।
ठगी त्यो पैसा लिने होइन, पैसा दिएको छ भने त लिएर कारबाही गरेर उजुरिहाल्यो, त्यसलाई कारबाही गर्नुहोस्।
त्यस्ता केसहरू पनि धेरै छन् सर। समग्रमा आज हामीले वैदेशिक रोजगारका कुराकानी गऱ्यौँ। उतार चढाव र विकृति विसङ्गति यावत छ, बैदेशिक रोजगार व्यवसाय सङ्घले निरन्तर लागि परेको छ होइन सर। अब तर चाहेर पनि सबै कुरा एकैचोटि सुधार हुन चाहिँ सकेको छैन। अब मेम्बरहरूलाई दलालीको संज्ञा पनि दिइन्छ। समग्रमा मेम्बर व्यवसायले राम्रोसँगै एउटा नराम्रोसँगै राम्रो काम पनि गरेको छ होइन, रेमिटेन्सभित्र पनि हेल्प गरेको कुरालाई त राज्यले पनि बुझ्नुपर्छ जस्तो लाग्छ।
अनि यो जुन तपाईँले भने जस्तो दलाली जुन यस भने यो एकदमै जुन किसिमको बाहिर चाहिँ र्युमर फैलाएको छ त्यो वास्तवमा त्यो त्यस्तो छैन। अहिले चाहिँ व्यवसायभन्दा गैर व्यवसायले धेरै चाहिँ तपाईँको ठगीदेखि विभिन्न छ। तपाईँले वैदेशिक विभागमा हेर्नुहोस्, अहिले उजुरी त्यसको रेकर्ड त त्यहाँ हो नि, समस्या त्यहाँ आउँछ नि।
हो हो,
त्यहाँ हाम्रो व्यवसायले हाम्रो व्यवसायका मार्फत चाहिँ ठगिएका कारवाही भएका करोडभन्दा कमका उजुरी छन्, करोड पनि छैन, त्यत्रो 8,000 हजार व्यवसायहरूबाट व्यक्तिगत रूपमा ठग्यो, व्यक्तिले ठग्यो भनेर आउने त्यहाँ 1 अरबभन्दा माथि उजुरी छ। भनेपछि ठगी कहाँनिर छ त त्यहाँ देखिन्छ नि। किन हामीले जिम्मा लिन्छौँ, हाम्रो मान्छेले केही पैसा बढी ल्याएको छन् त्यो हामीलाई थाहा छ, तर पोलिसीको ल्याक्सको कारण गरेर ल्याएको छ। मान्छेले 0 अथवा 10,000 मान्छे गएको छन् भने त तपाईँ पनि विश्वास गर्नुहुन्छ, त्यो राज्यलाई पनि थाहा छ, त्यही जाने कामदारलाई पनि थाहा छ। त्यसलाई ब्ल्याक एन्ड व्हाइट नबनाउँदा अलिक पैसा बढी लियो भने हामीलाई थाहा छ, तर त्यसलाई व्यवस्थित बनाऊ भन्यो भने त हामीले त्यसमा त्यो चाहिँ व्यवसायलाई गाली गर्ने कुरा त होइन। यदि त्यही मार्फत गएको पैसै बढी ल्याएछ भने त्यसको पूर्ण जिम्मा त व्यवसाय ल्याएछ, ल्याएन भने त त्यसलाई कारवाही गरेर यहाँबाट तपाईँको धरतीबाट चाहिँ काटेर पनि त त्यो व्यवसायको चाहिँ उद्धार गर्नलाई हामी छ नि त।
त्यो पनि सकिन्छ।
त्यसमा गर्दा पैसासँग कुरा भन्दा नि पोलिसीसँग कुरा हो कि यहाँ त पोलिसी चाहिँ क्लियर नहुन्जेल त श्रमिक मर्का पर्ने त पोलिसीको कारण गर्दा नि त्यो कारण गर्दा व्यवसायले बढी गाली गरेर लान्छित गरिन्छ। वास्तवमा त्यस्तो होइन।
यहाँको आफ्नो महत्त्वपूर्ण समय प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद सर।
तपाईँलाई पनि एकदम हार्दिक धन्यवाद।
हस्, यसका साथसाथै आजको यो छोटो मिठो एपिसोडबाट म बसन्त नेपाल अनि हाम्रो बैदेशिक रोजगार व्यवसाय सङ्घका अध्यक्षज्यू हुनुहुन्छ राजेन्द्र भण्डारी सर, उहाँलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।